नमस्कार। आज हामी छलफल गर्दैछौँ नेपालकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नेकपा एमालेमा पुनः सक्रिय राजनीतिमा फर्कने प्रयासबारे।
के यो कदम एक नागरिकको राजनीतिक अधिकार हो कि त्यो संवैधानिक पदको मर्यादा तोड्ने दुस्साहस? विद्यादेवी भण्डारी, नेपालकी पहिलो महिला राष्ट्रपति, नेकपा एमालेकी पुरानी नेत्री, अहिले फेरि पार्टी राजनीतिमा फर्किने चर्चा चुलिएको छ। राष्ट्रपतिबाट अवकाश पाएपछि उनी एमालेको भित्री बैठक र सांगठनिक छलफलमा देखिन थालेकी छन्, जसले राजनैतिक वृत्तलाई चकित तुल्याएको छ। संविधानले पूर्व राष्ट्रपतिलाई दलमा फर्कन रोक्दैन। कानुनी दृष्टिले उनी पार्टी सदस्य बन्न, नेतृत्व लिने वा चुनाव लड्न पनि सक्छिन्। तर प्रश्न कानुनको मात्र होइन, नैतिकता र पदको गरिमाको पनि हो। राष्ट्रपति जस्तो उच्च पदमा बसेको व्यक्तिले पार्टी राजनीतिमा फर्किँदा के विगतका निर्णयहरू पार्टीप्रति झुकेका थिए भन्ने शङ्का उठ्दैन? के यसले संस्थागत तटस्थताको भावना नकार्दैन? विश्लेषकहरू भन्छन्, संविधानको मर्मको उल्लङ्घन नगरे पनि यसको आत्मा कमजोर हुन्छ। भण्डारीको सक्रियता एमाले भित्र नेतृत्वको नयाँ प्रतिस्पर्धा ल्याइरहेको छ। केपी ओली नेतृत्व विरुद्ध असन्तुष्ट समूहले उनलाई विकल्पको रूपमा हेर्न थालेका छन्। तर यसले पार्टीलाई सङ्घर्ष, गुटबन्दी र अस्थिरतातर्फ पनि धकेल्न सक्छ। कानुनी रूपमा सही, नैतिक र संस्थागत दृष्टिले विवादास्पद, राजनीतिक दृष्टिकोणले शक्तिशाली चाल, तर जोखिमयुक्त। यदि भण्डारीले पार्टी सुधार, सहमति र नेतृत्व विकासका लागि काम गर्छिन् भने यो सकारात्मक पुनरागमन हुन सक्छ। तर यदि यो व्यक्तिगत सत्ताको लोभ हो भने यो लोकतन्त्रका लागि खतरनाक मिसाल बन्न सक्छ। अन्त्यमा तपाईँलाई के लाग्छ? के पूर्व राष्ट्रपति फेरि दलको नेत्री बन्न सक्नेछिन्? हामीलाई आफ्नो प्रतिक्रिया पठाउनुहोस्। अर्को एपिसोडसम्मका लागि धन्यवाद। नमस्कार।